सागरमा आएको छु, निःसाय सेवा सदनमा आएको छु। आज मेरो आमाको पुण्यतिथि परेको हुनाले म यहाँको निःसाय आमा बुबाहरूलाई केही खुवाउन अथवा सिदा दान गर्न आइरहेको छु। मेरो आमा बुबाको मुक्तिको लागि र स्वर्गवासको कामना गर्दै सानो सहयोग लिएर आएको छु। यो सहयोग चाहिँ मेरो बहिनी निर्मला र मबाट भएको छ। यी सामानहरू चाहिँ म आमा बुबाहरूलाई प्रदान गर्न गइरहेको छु र यहाँ चाहिँ यहाँहरूको लागि यो सबै देखाइदिने क्यामेराम्यान चाहिँ हाम्रो सविता नानी हुनुहुन्छ र मलाई सहयोग गर्न चाहिँ मेरो आमाज्यू दिदी तारा ढकाल आउनुभएको छ। र हामी चाहिँ अहिले चाहिँ कोभिडको कारणले गर्दा यहाँ आमा बुबाहरूसँग चाहिँ प्रत्यक्ष भेट्न नपाइने भएको हुनाले हामी यहाँका कर्मचारीहरूलाई चाहिँ यो सामानहरू जिम्मा लगाएर गएको छु। मैले सानो थोरै भए पनि मेरो आमा बुबाको पुण्यतिथिमा आमाको तिथि र बुबाको पनि सम्झनामा चाहिँ सानो सिदा दान गर्न आइरहेको छु। हेर्नुहोस् त, यस्तो ठाउँमा हामी आमा बुबा नहुँदाखेरि त यस्तो पीडा हुन्छ भने आफ्नो भएका आमा बुबाहरूलाई पनि यस्तोमा ल्याएर राख्ने पनि छोराछोरी हुन्छन्। याद गर्नुहोस्, तपाईँहरूको पनि पालो त्यस्तै हुन्छ। तिनै आमाले तिनै बुबाले आफ्नो कोखिलामा राखेर तातो कुतो खुवाएर हुर्काउनु बढाउनु भयो। आज यस्तो ठाउँमा ल्याएर आमा बुबालाई फालिदिने पनि छोराछोरी हुन्छन्। यो कुरा चाहिँ सबैले याद गर्नुहोस्। मरेपछि मेरो विचारमा के पनि गर्नु पर्दैन, कसैलाई देखाउनको लागि सुन दिनु पर्दैन, चाँदी दिनु पर्दैन, सबै त्यो फुर्ती मात्रै हो। बाँचुन्जेल आफ्नो आमा बुबालाई राम्रोसँग गर्नुहोस्। आमा बुबा जस्तो ठुलो संसारमा कोही पनि छैन। यति भन्न चाहन्छु। हस्, धन्यवाद।
छुनै नपाइन्छ।
आउनु न। मेरो आमालाई एकदमै मन पर्थ्यो कि भेट चाउचाउ,
सुन्तला पनि असाध्यै मन पर्थ्यो उहाँलाई, त्यही भएर हामी आमाहरूलाई पनि
त्यही भएर सुन्तला पनि लिएर आएको। अनि यो आमाहरूलाई टाउकोमा बाँध्न र एउटा भगवान्को नाम स्मरण होस् भनेर रामनवमी पनि मैले ल्याएको छु। यहाँ चाहिँ 34-35 जना आमा बुबाहरू हुनुहुन्छ अरे, त्यही अनुसारले मैले गनेर ल्याएको छु। यो चामल, चिया अनि सामग्रीहरू।
म कर्मचारीहरूलाई दिन्छु, खिचिराख है। अब है। नमस्कार।
मेरो च्यानलमा आउला है, तपाईँलाई म त्यो चाहिँ अलिक पछि देखाउला नि, हुन्न? किन ल आउनु त।
हुन्छ।
तिमीलाई दिए हुन्छ? तिमीलाई दिए हुन्छ? कसलाई दिनु?
त्यो राख, उता नदेखिने ठाउँमा राख न।
ल, यहाँहरूले देख्नुभयो। अब हजुरहरूले पनि सक्नुहुन्छ भनेदेखि विभिन्न ठाउँमा मनोरञ्जन गरेर पैसाहरू खनाउने बानी छ। त्यस्तो चाहिँ गर्नुभन्दा मेरो विचारमा यस्ता आमा बुबाहरूलाई अथवा कस्ता निसहायहरूलाई चाहिँ सहयोग गर्नुहोला। यहाँका कर्मचारीहरू पनि धेरै राम्रो हुनुहुन्छ। उहाँहरूले हामीले जसरी दिएको त्यस्तै गरी उहाँहरूलाई पुर्याइदिनुहुन्छ।
भन्दै तपाईँहरूको चाहना भएदेखि यस्तो ठाउँमा दिनुहोस् भन्न चाहन्छु। आजलाई बिदा, बाई, नमस्ते।